नमस्ते, आज हामी बीएड फर्स्ट इयरको इंग्लिश पाठ्यक्रमको पाठ 20 यानि कि अल्बर्ट आइन्स्टाइनबारे कुरा गर्दैछौँ। अब आइन्स्टाइनको नाम सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? थ्योरी अफ रिलेटिभिटी, होइन त? एक महान वैज्ञानिक। तर यो पाठले उहाँको एउटा एकदमै फरक, अलि जटिल पाटोलाई देखाउँछ। सोच्नुहोस् त, आइन्स्टाइन एक असफल राजनीतिज्ञ, एक युद्ध विरोधी कार्यकर्ता र समीकरण अनि विश्व घटनाहरूबीच सधैँ अल्झिरहने एक व्यक्ति पनि हुनुहुन्थ्यो।
ल, सोच्नुहोस् त, संसारको सबैभन्दा प्रसिद्ध वैज्ञानिक अनि उहाँलाई नै असफल राजनीतिज्ञ पनि भनियो। यो कसरी भयो होला? सुन्दा अचम्म लाग्छ, होइन? हो, यही प्रश्नले नै आइन्स्टाइनको जीवन कति जटिल थियो भन्ने कुरा देखाउँछ र आज हामी यही रहस्यको पर्दा खोल्दैछौँ। ल, आज हामी के के कुरा गर्छौँ त? हामी आइन्स्टाइनको वैज्ञानिक र राजनीतिक जीवन, उहाँको आणविक दुविधा, उहाँको जटिल पहिचान, उहाँको त्यो प्रसिद्ध अनन्तताको लागि समीकरणवाला भनाई र अन्त्यमा परीक्षाको लागि के के कुराहरू महत्त्वपूर्ण छन् भन्ने बारेमा छलफल गर्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। आइन्स्टाइनको जीवनमा एउटा ठूलो तनाव थियो। त्यो थियो उहाँको वैज्ञानिक काम र राजनैतिक संलग्नता बीचको। भनिन्छ नि, उहाँको जीवन नै राजनीति र समीकरण बीचमा बाँडिएको थियो सधैँ।
अब उहाँलाई असफल राजनीतिज्ञ किन भनियो त? कुरा के हो भने उहाँको भूमिकामा एउटा गहिरो विरोधाभास थियो। एकातिर उहाँले आणविक हतियार बनाउन प्रोत्साहन दिनुभयो, तर फेरि अर्कोतिर त्यसको एकदमै कडा विरोध पनि गर्नुभयो। हो, यही दोहोरो भूमिकाले गर्दा धेरैले उहाँलाई राजनीतिक रूपमा सफल मान्दैनन्।
अब कुरा गरौँ आइन्स्टाइनको जीवनको सायद सबैभन्दा ठूलो नैतिक सङ्घर्षको बारेमा। यो त उहाँभित्रकै दुई पहिचान बीचको लडाईँ जस्तै थियो, एकातिर सृजनाकर्ता, अर्कोतिर शान्तिदूत।
सुरुमा के भयो भने हिटलर र नाजीहरूले आणविक बम बनाउलान् भन्ने डरले उहाँले आफै अमेरिकी राष्ट्रपतिलाई पत्र लेखेर आणविक बम बनाउनुपर्छ भन्नुभयो। तर जब दोस्रो विश्वयुद्धमा मानिसहरूको ज्यान गएको त्यो भयानक विनाश देख्नुभयो, उहाँको मन, उहाँको सोच नै पुरै बदलियो। त्यसपछि त उहाँले आफ्नो बाँकी जीवन शान्ति र मेलमिलापको लागि काम गरेर बिताउनुभयो।
तर उहाँको यो शान्तिको बाटो पनि सजिलो थिएन। उहाँको युद्ध विरोधी अभियानले गर्दा उहाँ एकदमै विवादास्पद बन्नुभयो। एक समय त यस्तो आयो कि उहाँलाई अमेरिका यात्रा गर्न पनि गाह्रो भयो। सोच्नु त, जसले शान्तिको कुरा गर्यो, उसैका लागि संसार साँगुरो बन्दै गयो।
ल, अब आइन्स्टाइनको जीवनको अर्को पाटो हेरौँ। त्यो हो उहाँको पहिचान र समुदायसँगको सम्बन्ध। यो पनि एकदमै जटिल थियो।
हेरौँ है, उहाँ जन्मले यहुदी हुनुहुन्थ्यो, तर उहाँले धर्ममा भनिएको ईश्वरको परम्परागत धारणालाई मान्नु भएन। यसले गर्दा आफ्नै यहुदी समुदायका केही मान्छेहरू उहाँसँग टाढिए। तर फेरि जब जर्मनीमा यहुदी विरोधी भावना एकदमै बढ्यो, उहाँ जायनिजमको कट्टर समर्थक बन्नुभयो। देख्नुभयो नि, एकातिर समुदायसँग फरक मत, अर्कोतिर त्यही समुदायको पक्षमा अडान। यो दोहोरो पहिचानले उहाँलाई निकै ठूलो दबावमा राख्यो।
अनि त्यो दबाव सामान्य थिएन। नाजीहरूले उहाँको घरमा आक्रमण गरे, ब्याङ्क खाता जफत गरिदिए, यतिसम्म कि उहाँका सिद्धान्तहरूलाई गलत भन्दै आइन्स्टाइन विरुद्ध 100 लेखकहरू भन्ने किताबै निकाले। अवस्था यति खतरनाक भयो कि उहाँले आफ्नो देश जर्मनी कहिल्यै नफर्कने कठोर निर्णय लिनु पर्यो।
अब हामी आइपुगेका छौँ कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा, जहाँ आइन्स्टाइनले एउटा यस्तो निर्णय लिनुभयो जसले उहाँको जीवनको दर्शनलाई सधैँको लागि स्पष्ट पारिदियो।
उहाँको राजनीतिक जीवनमा एउटा यस्तो क्षण आयो जुन सायद कसैले सोचेको पनि थिएन। उहाँलाई इजरायलको राष्ट्रपति बन्न प्रस्ताव आयो। कल्पना गर्नुहोस् त, एक वैज्ञानिकलाई पुरै देशको राष्ट्रपति बन्ने अवसर।
अब यस्तो प्रस्तावमा उहाँको जवाफ के थियो होला?
उहाँले त्यो प्रस्ताव मान्नु भएन। उहाँले भन्नुभयो, राजनीति त वर्तमानको लागि हो, तर एउटा समीकरण, त्यो त अनन्तताको लागि हो। वाह! उहाँको मतलब के थियो भने उहाँ सार्वजनिक राजनीतिको लागि बन्नुभएको होइन। नेताहरू आउँछन्, जान्छन्, तर विज्ञानको सत्य त्यो त सधैँको लागि रहन्छ।
ल, अब अन्तिम खण्डमा जाउँ। यो खण्ड बीएडको परीक्षाको तयारी गरिरहनुभएकाहरूको लागि एकदमै महत्त्वपूर्ण छ। के के कुराहरू याद राख्ने, हेरौँ है त।
परीक्षाको लागि खास गरी यी तीन कुरामा ध्यान दिनुहोला। नम्बर 1, उहाँको दोहोरो भूमिका, बम बनाउन पनि सघाउने अनि शान्ति आन्दोलनमा पनि लाग्ने।
नम्बर 2, नाजी जर्मनीसँगको द्वन्द्व, उहाँले किन देश छोड्नु पर्यो र उहाँलाई कस्तो व्यवहार गरियो। अनि नम्बर 3, विज्ञानलाई प्राथमिकता, राजनीतिभन्दा वैज्ञानिक सत्यहरू महत्त्वपूर्ण छन् भन्ने उहाँको विश्वास। यति कुरा याद गर्नुभयो भने उत्तर लेख्न धेरै सजिलो हुन्छ।
यसबाट के बुझिन्छ भने जतिसुकै ठूलो मान्छे भए पनि राजनीतिको जटिलताबाट बच्न गाह्रो हुँदो रहेछ। तर आइन्स्टाइनको लागि अन्तमा उहाँको पहिचान भनेको ब्रह्माण्डको अनन्त सत्य खोज्ने एक यात्रीकै रूपमा रह्यो।
र जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। यो छिनछिनमा बदलिने समस्याहरूको संसारमा हामीले आफ्नो लागि अनन्त मूल्य राख्ने कुरा चाहिँ कहाँ खोज्ने होला? बीएड प्रथम वर्षको तयारीको लागि धेरै धेरै शुभकामना। आशा छ आइन्स्टाइनको जीवनको यो पाटो बुझ्न आजको प्रस्तुतिले मद्दत गर्यो।